हे गाइस, तपाईहरुमध्ये धेरैजनाले कमेन्ट गरेको थियो कि हामीलाई युनिट 4 पनि पढाइदिनुस्, जनसंख्या वृद्धि र मिश्र ह्रास। त साथीहरू, यसलाई अंग्रेजीमा जनसंख्या वृद्धिलाई अंग्रेजीमा पपुलेसन ग्रोथ र मिश्र ह्रासलाई कम्पाउन्ड डिप्रिसिएसन भनिन्छ। र साथीहरू, तपाईलाई यो 4.1 च्याप्टर भनेको कम्पाउन्ड या कम्पाउन्ड हैन, पपुलेसन ग्रोथ हो, यानि कि जनसंख्या वृद्धि हो। र 4.2 च्याप्टर चाहिँ मिश्र ह्रास यानि कि कम्पाउन्ड डिप्रिसिएसन भनेको यो च्याप्टर 4.2 हो। त सबभन्दा पहिला हामी 4.1 च्याप्टर तपाईलाई पढाउनेछौँ। त यहाँ तपाईलाई सबभन्दा पहिला जनसंख्या वृद्धि भनेको के हो, what is mean by population growth। त साथीहरू, तपाईको यो वर्ड हेर्ने बित्तिकै तपाईहरुको दिमागमा आयो होला कि पपुलेसन ग्रोथ भनेको यदि कुनै पनि ठाउँको, जस्तै एउटा सहर छ काठमाडौँको इक्जाम्पल लिइहाल्नुहोस्। त काठमाडौँ भन्ने एउटा सिटी छ जसमा लाइक मानौँ कि हामीले 2 लाख मान्छे बसिरहेछ र केही 2 वर्षपछि यसको चाहिँ जनसंख्या वृद्धि कति भयो, 3 लाख भएको छ भने या 4 लाख भएको छ भने कति संख्या बढेको रहेछ र त्यो कति संख्या बढेको छ त्यो निकाल्ने विधिलाई के भनिन्छ, जनसंख्या वृद्धि फर्मुला भनिन्छ, जुन चाहिँ हामीले यहाँ छँदैछ तपाईको लागि, सम्झिनुभयो, यहाँ छँदैछ। तपाईले यो फर्मुलाबाट तपाईले त्यो निस्काउन सक्नुहुन्छ। यसरी तपाईलाई बुझ्ने हुन्छ। यसरी पनि वर्डबाट तपाईलाई क्लियर भएको होला कि कुनै पनि ठाउँको जनसंख्या पहिला कम थियो, अहिले बढेको छ, त्यस्तोलाई पपुलेसन ग्रोथ भनिन्छ, यानि कि जनसंख्या वृद्धि भनिन्छ। र यो निकाल्ने फर्मुला हामीलाई यहाँ छ, दुई तीनवटा फर्मुला छ। त्यो फर्मुलाले के गर्ने हामी यो सबै हिसाब हाम्रो सोल्भ भइहाल्छ। That's all. नत्र तपाईलाई यस्तोमा यो च्याप्टरमा कस्तो क्वेसन सोध्छ तपाईलाई एकचोटि म भनिदिन्छु। सबभन्दा पहिला तपाईलाई पहिलो जनसंख्या दिएको हुन्छ, यानि कि 2068 सालमा, जस्तै इक्जाम्पलको लागि भन्छु, 68 सालमा यति जनसंख्या छ, समय भनेको 3 साल छ र जनसंख्या वृद्धि दर भनेको 5% भनेको 5% छ भने यानि कि 2071 सालमा कति जनसंख्या अहिले कति जनसंख्या पुगेको रहेछ, ठिक छ। यस्तो खालको क्वेसन हुन्छ। त्यस्तोमा यो फर्मुलाहरू लागू हुन्छ र तपाईको हिसाब चाहिँ या तपाईलाई कसैले निकाल्न पनि दियो भने, यानि कि कसैले तपाईलाई गाउँबाट पनि सोधियो भने, गाउँमा पनि कसैले सोधियो भने तपाईले यो फर्मुला लगाएर डाइरेक्टली बनाउन सक्नुहुनेछ। सो तपाईलाई यो फर्मुला के के हो, यो सबभन्दा पहिला म फर्मुला लेखिदिन्छु। ओके, यहाँ फर्मुला छ। सबभन्दा पहिला हामीले यहाँ पपुलेसन ग्रोथ, यसलाई हामी नेपालीमा भन्छ जनसंख्या वृद्धि, ठिक छ। यो अब साथीहरू, सबभन्दा पहिला यसको फर्मुला हो के हो र यसलाई केले कसलाई डिनोट गरिन्छ। जस्तै यहाँ हेर्नुहोस्, P0, यो फर्मुला चाहिँ तपाईलाई P0 हेर्नुहुन्छ। त P0 भनेको सुरुको जनसंख्या हो। कति हो? सुरुको जनसंख्या। ओके, त्यसपछि तपाईलाई आउँछ R प्रतिशत। R प्रतिशत भनेको जनसंख्या वृद्धि दर, के हो? वृद्धि दर, ठिक छ। अब त्यस्तै तपाईलाई PT दिएको हुन्छ। PT भनेको समय, PT भनेको T वर्षपछि, यानि कि 2 वर्षपछि, 3 वर्षपछि, वर्षपछिको जनसंख्या, ठिक छ। यानि कि यसले तपाईलाई 3 वर्षपछिको जनसंख्या दियो भने P3 यहाँ हुन्छ, अन्डरस्ट्यान्ड। त्यसपछि तपाईलाई यहाँ समय भनेको T भनेको समय हो, ठिक छ, यो हो। अब तपाईलाई यसको फर्मुला चाहिँ तीनवटा फर्मुला छ। त्यो तीनवटा फर्मुलाले तपाईलाई सबै यहाँको हिसाब बनाउन सक्नुहुनेछ। त सबभन्दा पहिला म फर्स्ट फर्मुला लेखाउँछु। त जस्तै यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट फर्मुला हो PT बराबर P0 into 1 plus R by 100 के पावर T, जहाँ चाहिँ PT भनेको T वर्षपछि, जस्तै 2031 सालमा कति जनसंख्या भएको छ, यानि कि अहिलेको जनसंख्या कति छ, यानि कि कति समय पछिको जनसंख्या कति छ त्यो निकाल्न भने यहाँ हामीले इक्जाम्पलको लागि तपाईलाई भन्छु PT भनेको के हो। जस्तै 2068 सालमा जनसंख्या छ भने त्यो P0 भनेको इनिसियल भनेको पहिलाको जनसंख्या चाहिँ यति छ र त्यसपछि 2071 सालमा तपाईलाई जनसंख्या निकाल्न दिएको छ भने त्यो चाहिँ के हो? हालको जनसंख्या हो, जसलाई हामी पीटीले मान्ने गरिन्छौँ। यानि कि कति वर्ष यो बीचमा ग्यापिङ कति छ त 68 साल, 69, 70, 71, यानि कि P4 यहाँ लेख्न सक्छौँ साथीहरू, ठिक छ। यसरी हामी र सबैलाई यो डिनोट गर्ने। अब तपाईलाई कतिले बढेको रहेछ, कुनै पनि क्वेसन आउँछ कि जनसंख्या जति पनि छ, जस्तै 2068 सालमा जनसंख्या निस्कियो र 2071 सालमा जनसंख्या निस्कियो भने यो दुईटै कतिले बढिरहेको छ, त्यसको लागि एउटा फर्मुला छ डाइरेक्ट। त त्यो फर्मुला हो बढेको जनसंख्या भनेको जनसंख्या, यसलाई हामी बढेको जनसंख्या बराबर डाइरेक्टली हामी यो फर्मुला लगाउन सक्छौँ, P0 into 1 plus R by 100 को पावर टी माइनस 1, यो फर्मुला लगाउन सक्छौँ। र यसलाई अर्को सर्ट फर्ममा हामीले यो निस्काइसक्यो भने हामीले पी बराबर यानि कि बढेको जनसंख्या पी भनेको यसलाई बढेको जनसंख्याले हामी डिनोट गर्छौँ पी भनेको, यसलाई भनेको PT माइनस P0 गर्छौँ भने डाइरेक्टली हामी बढेको जनसंख्या निस्किहाल्छ। यानि कि हालको जनसंख्या र यो हालको जनसंख्या भनेको PT हो र P0 भनेको के हो? सुरुको जनसंख्या। त बढेको जनसंख्या निस्किन्छ, त्यही हामी गरेको यसको सर्ट फर्मुला हो। अझै एउटा क्वेसन छ, यदि प्रत्येक वर्ष जनसंख्या वृद्धि दर फरक भएमा, तीनवटा मात्र फर्मुला छ, तीनवटा फर्मुलालाई तपाईँ 4.1 इजिली तरिकाले बनाउन सक्नुहुन्छ। यदि प्रत्येक वर्ष, यदि प्रत्येक वर्ष जनसंख्या वृद्धि दर फरक छ भने हामीले कुन फर्मुला लागू हुन्छ यहाँ? त यो फर्मुला लागू हुन्छ, PT बराबर P0 into 1 plus R1 by 100 को power 100 into P into 1 plus R2 by 100 dot dot, यानि कि जति पनि हुन्छ, जतिवटा बढेको हुन्छ त्यति लेख्ने र लास्टमा चाहिँ 1 प्लस RT by 100 यो फर्मुला लागू हुन्छ। अब यसको मतलब के हो त? हामीले जस्तै 4 वर्ष दिएको छ भने P0 into 1 4 वर्षसम्म चेन्ज भइराखेको छ भने त्यो सब सुरु सुरुमा कति हुन्छ, पहिलो वर्षमा कति भएको छ त्यो हामीले P0 1 plus कति भएको छ त्यो लेख्ने यहाँ R by 100। त्यसपछि दोस्रो वर्षमा कतिले बढिरहेछ, कति छ, कतिले बढिरहेछ त्यो हामी लेख्ने R2, त्यसपछि R3 कतिले बढिरहेछ त्यो, त्यसरी R4। र हामी यो किन लेखेको R plus RT by 100 भनेको यो किन लेखेको, यानि कि यो इन्फिनिटीसम्म जान सक्छ, त्यही भएर RT जति सालसम्म तपाईलाई समय दिएको छ त्यतिवटा नै यो के हुन्छ, बढ्दै जान्छ। बुझ्नुभयो? यस्तै क्वेसनहरू आउँछ त्यतिखेर तपाईलाई पुरै कन्फर्मली बुझ्नु सक्नुहुनेछ। त्यही भएर अहिले यहाँ तपाईलाई राम्ररी फर्मुला नपनि बुझ्न सक्नुहुनेछ, तर म भनिरहेछु तपाईँ स्क्रिनसट लिइहाल्नुहोस् यो फर्मुलालाई। ओके, स्क्रिनसट लिइहाल्नुहोस्, ठिक छ, स्क्रिनसट लिइहाल्नुहोस् र राम्ररी यो फर्मुला 1 2 3 वटा फर्मुला चाहिँ तपाईँ कण्ठ गरिहाल्नुहोस्, ठिक छ। ओके, thank you, तपाईलाई कण्ठ गरिहाल्नु भएको होला। अब हामी डाइरेक्ट यहाँ क्वेसनमा जाँदैछौँ र यहाँ तपाईले यहाँ हेर्नु होला, तपाईको उदाहरण पनि यहाँ दिएको छ, उदाहरण पनि बनाउन सक्नुहुनेछ। उदाहरणमा पनि धेरै कुरा यहाँ दिएको हुन्छ, तपाई धेरै कुरा सिक्न सक्नुहुनेछ उदाहरणबाट पनि। म सबै भिडियोमा भनिराखेको हुन्छु, उदाहरण धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईको कति पनि क्वेसनहरू पनि यो उदाहरणबाट पनि सोधेको हुन्छ, तपाईको टेस्टमा, तपाईको के भन्छ एसईमा पनि उदाहरणबाट सोधेको हुन्छ कतिचोटि। त्यही भएर तपाई उदाहरण पनि बनाइहाल्नुहुन्छ भने उदाहरणबाट तपाईले सोलुसन जस्तै छ यो, तपाईलाई सोलुसन पनि दिएको छ, धेरै कुरा तपाई सिक्न सक्नुहुन्छ उदाहरणबाट। ओके, अब हामी डाइरेक्ट के गर्छौँ, क्वेसनतिर लाग्छौँ। र क्वेसनको फर्स्ट एमा तपाईले यहाँ भनेको छ क्वेसनमा एउटा सहरको हालको जनसंख्या चाहिँ यति रहेछ, ठिक छ, 1,85,220 छ। यदि जनसंख्या वृद्धि दर 5% छ भएमा 3 वर्षपछि उक्त सहरको जनसंख्या कति होला? यानि कि 3 वर्षपछि, यानि कि हामीले कति अहिलेको जनसंख्या भनेको, सुरुको जनसंख्या भनेको कति छ, यो के भइहाल्यो, सुरुको जनसङ्ख्या भनेको 1,85,000 छ। त के के दिएको छ सबभन्दा त्यो हामी लेख्ने, ठिक छ। त सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ एक्सर्साइज 3 र एक्सर्साइज 3 मा के के दिएको छ सबभन्दा पहिला त्यो लेख्ने। 3 होइन या 4 हो यो। त यहाँ तपाईलाई के के दिएको छ सबभन्दा पहिला यहाँ 4.1। त सबभन्दा पहिला के दिएको छ, एउटा सहरको हालको जनसङ्ख्या भनेको P0 दिएको छ। त P0 बराबर 1,85,220। त्यसपछि यहाँ दिएको छ जनसंख्या वृद्धि दर कति छ, 5% छ। सबै कुरा दिएको छ 5%। र समय भनेको यहाँ 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति, यानि कि आउनेवाला 3 वर्षमा त्यसको कति जनसङ्ख्या हुन्छ त्यो पत्ता लगाउन हामीलाई भनेको छ। सो यहाँ तपाईलाई 3 वर्ष समय भनेको 3 वर्ष हो। त 3 वर्षपछिको जनसङ्ख्या भनेको P3 बराबर वाट, यसरी तपाई लेख्नु होला। यो एउटा मेथड हो साथीहरू। यसरी जस्तै जस्तै क्वेसन छ यहाँ, क्वेसनमा के के दिएको थिए त्यो सबभन्दा पहिला हामी लेख्ने, त्यही हामी लेखेको। त्यसपछि यहाँ 3 वर्षपछिको जनसङ्ख्या भनेको P3 हो। त P3 भनेको कति छ, P3 भनेको हामीलाई निकाल्नु पर्ने हुन्छ। त P3 भनेको कति छ, सबभन्दा पहिला सूत्र हामी लगाउँछौँ र P3 निस्किन्छ। त P यसको फर्मुला हो एउटा PT बराबर P0 into 1 plus R by 100 को पावर T, यो फर्मुला हो। त सबभन्दा पहिला यो फर्मुला हामीले तपाईलाई लेखाइ नै सकेछौँ। यहाँ हेर्न सक्नुहुन्छ PT बराबर P0 into 1 plus R by 100 को पावर T, ठिक छ। अब यही फर्मुला हामी यहाँ लेखेछौँ। त सबभन्दा पहिला हामीलाई टाइम हेर्नुहोस्, 3 वर्ष दिएको छ। त T को ठाउँमा 3 र त्यसपछि यो P3 भइहाल्छ र यो P0 भनेको 1,85,220 छ। 1,85,220 यो सबै भ्यालु हाम्रो दिएको छ, त्यही भएर हामी सबै भ्यालु यहाँ पुट गर्छौँ। र 1 प्लस are भनेको यहाँ 5% छ, त 5/100 लेखेको, यहाँ 100 को 100 छ। र यो टाइम भनेको यहाँ यो टी हो, टी भनेको टाइम हो। हामीले तपाईलाई यहाँ डिनोट केस कसलाई केले डिनोट गर्ने त्यो पनि यहाँ लेखाइसकेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सबै हामी भ्यालु पुट गरेर त्यसपछि यो P3 भनेको 1,85,220 1 प्लस त्यसपछि यो के भइहाल्छ 1 प्लस 5/100 भनेको 5/100 भनेको कति हुन्छ त 0.05 भइहाल्छ यो, त 0.05 लेखेको। त्यसको चाहिँ क्यूको क्यू छँदैछ, यानि कि 3 को 3 पावर छ यहाँ, त्यस्तै हामीले लेखिदिएको। त्यसपछि 1,85,220 इन्टु यो चाहिँ गर्दा यो कति भइहाल्छ 1 प्लस 0.05 गर्दा 1.05 को हल क्यू भइहाल्छ, हुन्छ नि साथीहरू, यो भइहाल्छ। अब P3 बराबर 1,85,000 इन्टु यसलाई क्यू गर्दाखेरि हामीलाई कति आउँछ 1.157625 आउँछ, ठिक छ। यति आएमा यसलाई हामी के गर्छौँ, दुईटैलाई मल्टिप्लाई गर्छौँ र P3 भनेको 214415.30 आउँछ, यति आउँछ। त साथीहरू यो हामीले के गर्छौँ, यहाँ P3 भनेको यति आएको छ र जनसङ्ख्या कहिले पनि पोइन्टमा हुँदैन, हुन्छ कहिले पनि पोइन्टमा हुन्छ हुँदैन। त्यही भएर हामीले यो 3 0लाई काटेर यहाँ के गर्छौँ, 3 वर्षपछि त्यो सहरको जनसङ्ख्या भनेको 2,14,415 यो पोइन्टलाई काटिदिन्छु, यति हुन्छ भनेर हामीले निकालिसक्यौँ, ठिक छ। अब यस्तै गरेर तपाईलाई बी नम्बर पनि यस्तै तपाईहरुले 1 नम्बरमा राम्ररी बुझ्नुभयो, यदि बुझ्नुभएको छैन भने फेरि एकदेखि हेर्नुहोस्, एकदेखि सुरुदेखि यो क्वेसनको सुरुदेखि हेर्नुहोस्, तपाईले राम्ररी बुझ्नुहोस्, तब मात्र तपाईले बी नम्बर सी नम्बरमा जानु होला। किनभने यो 1 नम्बरको ए 1 को ए नम्बर जस्तै सबै क्वेसनहरू रहेको छ र यो ढाँचा सिकिहाल्नुभयो भने तपाईलाई धेरै काम दिन्छ अर्को क्वेसनहरू बनाउनमा। सो पहिला यो राम्ररी सिक्नुहोस् 1 को ए, त्यसपछि अर्को क्वेसनमा जानु होला, ठिक छ। अब साथीहरू तपाईलाई म यहाँ हेर्न सक्नुहुन्छ मेरो पसिना पनि हातमा आइसकेको छ। हेर्नुहोस् साथीहरू, तपाईलाई पढाउँदै पढाउँदै यो लाइन पनि कटेछ, के गर्नु, पसिना आइरहेको छ। त्यही भएर तपाईँ अहिलेसम्म पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस् र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अब म तपाईलाई क्वेसन नम्बर 2 मा जाँदैछु। ओके, यहाँ 2 मा होइन 1 अफ बी मा जाँदैछु। त 1 अफ बी मा के भनेको छ, सबभन्दा पहिला म तपाईलाई यो सिकाउने गर्छु। त साथीहरू यहाँ भनेको छ 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या भनेको 1250 थियो। कति थियो? 1250 भनेको एउटा गाउँको जनसङ्ख्या थियो 2 वर्ष अगाडि, ठिक छ। यदि जनसङ्ख्या वृद्धि दर 2.5% छ भने अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस्। त त्यही सुरुको जनसङ्ख्या भनेको 1250 छ र समय भनेको 2 वर्ष छ, यानि कि समय भनेको 2 वर्ष र जनसङ्ख्या वृद्धि दर भनेको 2.5 छ भने अहिलेको जनसङ्ख्या भनेको हालको जनसङ्ख्या निकाल्न भनेको छ। त हालको जनसङ्ख्या भनेको कति हो त्यो हामीलाई निकाल्नु पर्ने छ। त यो भनेको PT हो, भनेको P2 निकाल्न भनेको छ हामीलाई। त तपाईँ निकाल्न सक्नुहुनेछ। यो 1 अफ ए जस्तै क्वेसन छ, 1 को ए जस्तै क्वेसन छ। तपाईहरू सेम सेम विधि हो, तपाईले यही फर्मुला लगाउने हो, यही फर्मुला लगाउने र तपाईले सबै भ्यालु यहाँ दिएको छ। यहाँ तपाईलाई 2 वर्ष अगाडि भनेको 2 वर्ष दिएको छ र सुरुको 2 वर्ष अगाडि भनेको सुरुको जनसङ्ख्या यति थियो, ठिक छ। सुरुको जनसङ्ख्या यहाँ यसरी तपाईले बुझ्नुपर्ने हुन्छ। तपाईलाई 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या यानि कि सुरु सुरुमा यसको जनसङ्ख्या यति थियो, 2 वर्ष अगाडिको जनसङ्ख्या भनेको सुरुको जनसङ्ख्या, ठिक छ। अब अहिलेको जनसङ्ख्या पत्ता लगाउन भनिरहेछ भने हालको जनसङ्ख्या भनेको PT निकाल्न भनिरहेछ, यानि कि P2 निकाल्न भनिरहेको छ। PT भनेको 2 वर्ष छ भने त्यसैले हामी यहाँ P2 लेखेछु, P2 लेखेछु 2 वर्ष भएकोले, किनभने T भनेको समय हो नि, त्यही भएर यो हामीलाई निकाल्नु पर्ने हुन्छ। सेम हामीले यहाँ फर्मुला लगाउने र सेम फर्मुला लगाउने र सेम तपाईलाई मेथड अपनाउने र तपाईको हिसाब बन्नेछ। अब तपाईलाई म सी नम्बर अलि गाह्रो छ कि होला कि, त्यही भएर म सी नम्बर तपाईलाई हेराउन गइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2070 मा प्रकाशित एक तथ्याङ्क अनुसार, यानि कि 2070 मा एउटा तथ्याङ्क प्रकाशित भयो, ठिक छ। यो समय होइन, हामीले दिएको समय होइन यो, ठिक छ। यो 2070 सालमा एउटा तथ्याङ्क प्रकाशित भयो, ठिक छ। अब विक्रम सम्वत 2069 मा माध्यमिक तहको छात्राहरू, यानि कि विक्रम सम्वत 2069 सालमा माध्यमिक तहमा छात्राहरूको भर्ना संख्या लगभग यति रहेको छ। कति रहेको छ? 4,37,000 थियो, ठिक छ। यो 2069 सालमा को जनसंख्या भनेको छात्राहरूको भर्ना संख्या भनेको 4,37,000 थियो। यदि उक्त वृद्धि दर लगभग 4% भए, यानि कि यो कति प्रतिशतले बढिरहेको छ त 4%ले बढिरहेछ भने विक्रम सम्वत 2071 मा माध्यमिक तहका कतिजना छात्राहरू भर्ना भएको होला? साथीहरू सेम क्वेसन हो, तर यहाँ भाषा भनेको यहाँ तपाईलाई समयमा अलिक गाह्रो लाग्यो होला, त त्यो केही गाह्रो होइन। सबभन्दा पहिला के के दिएको छ त्यो हामी लेख्छौँ, ठिक छ। तपाईलाई यहाँ म बनाइराखिसकेछु। र समय भनेको हामीले टी, सबभन्दा पहिला हामी समयमा गाह्रो लागिरहेछ भने समय नै निकाल्नु हालौँ। त समय भनेको टी छ, यानि कि विक्रम सम्वत 2069 मा यानि कि योमा माध्यमिक तहका छात्राहरूको कति थियो यति रहेछ भने र अहिलेको कति रहेको छ त्यो पत्ता लगाउनु भनेको छ। त समय भनेको 2071 माइनस 2069 गर्नुहुन्छ भने कति आउँछ भनेको त्यो नै के हो हाम्रो समय हो। त समय भनेको 2071 माइनस 2069, यो चाहिँ के हो विक्रम सम्वत हो। यसलाई हामी विक्रम सम्वत 2071 माइनस 2000 यसरी ब्राकेटमा राखेर गर्नु होला। र त्यसपछि यो के भइहाल्छ 2 वर्ष आइहाल्छ। अब सुरुमा विद्यार्थीहरूको भर्ना संख्या कति छ त सुरुमा 2069 सालको विद्यार्थीहरूको संख्या कति छ? विद्यार्थीहरूको भर्ना संख्या भनेको P0 भनेको 4,37,000 छ र जनसंख्या वृद्धि दर भनेको 4% छ, ठिक छ। यति क्वेसन अनुसार लेखेको। र 2071 सालमा विद्यार्थीहरूको संख्या P2 भनेको वाट, यो हामीलाई निकाल्नु पर्ने हुन्छ। साथीहरू जस्तै जस्तै क्वेसन भनेको थियो त्यस्तै त्यस्तै हामीले यहाँ लेखेको। अब सूत्र अनुसार हामीलाई के निकाल्नु पर्छ 2 वर्ष यानि कि 2071 सालमा कति जनसंख्या भएको छ, यानि कि जनसंख्या होइन कति विद्यार्थीहरू भर्ना भएको छ त्यो निकाल्नु पर्ने हुन्छ। सो यहाँ सूत्र अनुसार PT बराबर P0 into 1 plus R by 100 को पावर टी। अब सबै भ्यालु यहाँ छँदैछ, खालि यो PT छैन, यानि कि टाइम भनेको हाम्रो 2 वर्ष छ, त्यही भएर यहाँ P2 लेखेको र P0 छ 1 प्लस 4 बाई 100 छ, को स्क्वायर छ। त यस्तै गरेर क्यालकुलेट गरेर यो हाम्रो P2 पनि निस्किन्छ। निस्किन्छ कि निस्किँदैन साथीहरू? आरामले निस्किन्छ। यो निस्काउनु होला क्यालकुलेट गरेर। तपाईँ यसकै जस्तै क्यालकुलेट गर्नुहोस्। यहाँ पोइन्ट छ भने यो 5/100 छ भने यो 0.05 यसै त्यही गरेर क्यालकुलेट गर्नु होला। तपाईँ क्यालकुलेट गरेर त्यहाँ P2 आउँछ। त्यो नै के हो? 2071 सालमा विद्यार्थीहरूको भर्ना सङ्ख्या भनेको P2 त्यही हो। ठिक छ। यस्तै गरेर तपाईहरूलाई डी यसको अरू क्वेसन छ होला। ओके, यहाँ डी नम्बर पनि छ। त्यो डी नम्बर पनि सेम हो तपाईहरूको। यहाँ हेर्नुहोस् होला, डी नम्बर पनि सेम हो। ठिक छ। एकचोटि म तपाईँलाई तब पनि पढेर सुनाइदिँदैछु। यो डी नम्बरमा भन्न के खोजेको छ त एउटा घरधनीले वार्षिक 15% का दरले एउटा घर भाडा वृद्धि गर्ने सम्झौता गरेको छ। एउटा घरधनीले, राम्ररी क्वेसन पढ्नु होला, यहाँ भनेको छ एउटा घरधनीले वार्षिक 15% यानि कि यो आर भनेको 15% घरले वृद्धि गर्ने सम्झौता गरेको छ। यानि कि जनसङ्ख्या त्यो के भन्छ, भाडा वृद्धि दर कति छ? 15% छ। र यदि उक्त घरको हालको भाडा रु कति छ? 7500 छ। यानि कि हालको अहिलेको भनिरहेको छ, यानि कि सुरुको त P0 भइहाल्यो। र 3 वर्षपछि उक्त घरको भाडा कति होला? यानि कि समय भनेको कति छ? हाम्रो समय भनेको 3 छ। ठिक छ। 3 वर्षपछि उक्त घर यानि कि P3 हामीलाई निकाल्नु पर्ने हुन्छ। सबै थोक हामीलाई दिएको छ, आर दिएको छ, समय भनेको टी दिएको छ, ठिक छ, अनि कि P0 दिएको छ भने 3 वर्षपछि कति भाडा बढेको रहेछ त्यो हामीलाई निकाल्नु पर्ने हुन्छ, यानि कि P3 निकाल्नु पर्ने हुन्छ। ठिक छ। PT यानि कि P3 निकाल्नु पर्छ। अब किन हामी यहाँ 3 लेखेको त्यो म पहिला पनि भनेको थिएँ, यानि कि PT हामीलाई निकाल्नु पर्ने हुन्छ। त्यो PT भनेको के हो? 3 वर्ष हो, त्यही भएर समयको टी को सट्टामा टी भनेको समय हो, त्यही भएर टी को सट्टामा 3 लेखिदिएको, हामीलाई P3 निकाल्नु पर्ने हुन्छ। सो सेम फर्मुला लगाउनु होला, तपाईलाई आरामले बनाउन सक्नुहुनेछ। ठिक छ। अब तपाईलाई 2 अफ ए तपाईलाई म एकचोटि सिकाइदिँदैछु। ठिक छ। त्यो 2 अफ ए मा के भनेको छ? 2 वर्ष पहिले एउटा सहरको जनसंख्या भनेको 2,54,000 थियो। ओके, यदि उक्त सहरको जनसंख्या वृद्धि दर आर भनेको 3% प्रति वर्ष रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो पत्ता लगाउनुहोस्। यो पनि कस्तो मलाई लाग्छ यो यसकै जस्तै क्वेसन हो। हेर्नुहोस्, म धेरै क्वेसनहरू यहाँ तपाईँले नै बनाउन भनेको छु, त्यही भएर म यो 2 को ए मलाई बनाउनु नै पर्छ, सेम भएर पनि मलाई बनाउनु नै पर्छ। सो म तपाईँहरूको लागि बनाइदिँदैछु। यहाँ सबभन्दा पहिला एउटा सहरको 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या भनेको यति छ। ठिक छ। P0 भनेको सुरुको जनसङ्ख्या भनेको 2 वर्ष पहिला नै कति छ? 2,54,000, यानि कि P0 हो। त्यसपछि जनसङ्ख्या वृद्धि दर भनेको 3% छ। ठिक छ। अब भने 2 वर्षमा कतिले वृद्धि भयो भनेको समय भनेको अहिलेको भनेको 2 वर्षपछि। ठिक छ। 2 वर्षपछि कतिले वृद्धि भयो, यानि कि समय भनेको 2 वर्ष छ। 2 वर्षपछि कतिले वृद्धि भएको संख्या हामीले P2 बराबर हामीलाई यो निकाल्नु पर्ने हुन्छ। र हामीलाई यहाँ के भनेको छ? 2 वर्षमा कतिले वृद्धि भएको होला। यसको मतलब के हो? 2 वर्षमा कतिले वृद्धि भएको होला। सबभन्दा पहिला हामीलाई P0 दिएको छ, त्यसपछि हामी PT निकाल्नुहोस्, यानि कि P2 निकाल्नुहोस् र कतिले वृद्धि भएको छ हामीले P2 minus P0 गर्नुहुन्छ भने हाम्रो के भइहाल्छ? जतिले वृद्धि भएको छ त्यो निस्किन्छ कि निस्किँदैन? हामीले यहाँ राम्ररी ध्यान दिएर पढ्नु सुन्नु होला। 2 वर्षमा कतिले वृद्धि भएको होला, यानि कतिले वृद्धि भएको छ। ठिक छ। त सबभन्दा पहिला 2 वर्षमा कति भयो जनसङ्ख्या त्यो निकाल्नु होला। त्यसपछि त्यस जति पनि वृद्धि भएको छ त्यो निकाल्नलाई P2 minus P1 गर्नु। सबभन्दा पहिला यहाँ हेर्नुहोस् के के दिएको छ त्यो हामी लेखिहालौँ। त्यो दिएको भनेको यति रहेछ। 2 वर्षमा कतिले वृद्धि भएको संख्या भनेको हामीलाई P निकाल्नु भनेको छ, त्यो ठिक छ, वाट। त्यसपछि सूत्र अनुसार PT भनेको हामीले same P0 into 1 plus R by 100। त हामीलाई यहाँ समय भनेको कति छ? 2 वर्ष छ, त 2 वर्ष P2, त्यसपछि 25,000 इन्टु 1 प्लस 3 बाई 100 को पावर 2। त P2 बराबर यहाँ कति छ?
P0 को ठाउँमा यो र 3 को ठाउँमा यो, R को ठाउँमा 3, यो सेम सेम हामी लेखेको, जति पनि भ्यालु छ यहाँ दिएको सबै भ्यालु यहाँ राखेको। त्यसपछि P2 बराबर हामीलाई कति आउँछ? कति आउँछ? 2,69,468.60। त यसलाई हामी के लेख्न सक्छौँ भने 68.60 भनेको यो के भइहाल्यो? 50 भन्दा माथि हो नि। 50 भन्दा माथि हुने बित्तिकै यो के भइहाल्छ? 69 हामी गर्न सक्छौँ कि गर्न सक्दैनौँ? 2,69,469 गर्न सक्छौँ कि गर्न सक्दैनौँ? आरामले गर्न सक्छौँ। यहाँ हेर्नु होला, लास्टमा म गरेर यहाँ यति आइसकेछ, किनभने पोइन्टमा सङ्ख्या भनेको पोइन्टमा हुँदैन, ठिक छ साथीहरू? पोइन्टमा कुनै सङ्ख्या हुन्छ? त्यो पनि मानिसहरूको सङ्ख्या कहीँ पोइन्टमा हुन्छ? हुँदैन नि। सो यहाँ हामीले 50 भन्दा माथि छ भने त्यो हामीले एक जोडिन्छ यसमा, त 8मा एक जोडिन्छ भनेको 69 भइहाल्छ। यो पनि यहाँ पनि म यहाँ 69 लेख्न छोडेको छु, तर यहाँ हेर्नुहोस् 69 लेखिदिएको छु, ठिक छ। अब यहाँ हामी के गर्छौँ? 2 वर्षमा वृद्धि भएको सङ्ख्या भनेको P बराबर हामीले P2 minus P0, मैले जस्तै भनेको थिएँ त्यस्तै तपाईँ गर्नुहोला। यहाँ भनेको P2 निकाल्नु होला सबभन्दा पहिला, यानि कि 2 वर्षपछिको जनसङ्ख्या, र P2 minus P1 0 गरिहाल्नु होला। त्यो P2 minus P0 भनेको 2 वर्षमा वृद्धि भएको सङ्ख्या भनेको P आउँछ। त्यो हामीलाई निस्काउनु पनि यही भनेको छ, P निस्काउन भनेको छ, अनि कतिले वृद्धि भएको छ 2 वर्षपछि। वृद्धि भनेको P2 minus P0 भनेको 2,69,468 69 माइनस 2,54,000। त यो कति आएको छ? 15,469 जना मान्छे चाहिँ बढी भएको छ यो 2 वर्षमा। त्यो हामी यसरी निकाल्ने। त्यस्तै गरेर यसको बी नम्बर पनि सेम क्वेसन छ, ठिक छ। तपाईँलाई म एकचोटि बी नम्बर पनि हेराइदिँदैछु। ओके, यहाँ एउटा बिरुवाको वृद्धि दर प्रति महिना कति छ? 2% छ, ठिक छ। यदि 2072 पुसको सुरुमा यसको उचाइ चाहिँ 4 मिटर छ भने 2072 चैतको सुरुमा उक्त बिरुवाको उचाइ कतिले वृद्धि होला? 2 दशमलव स्थानमा निकाल्नुहोस्, 2 दशमलव स्थानमा निकाल्नुहोस्, ठिक छ। यहाँ हामीलाई के भनेको छ? कतिले वृद्धि भएको छ त्यो निकाल्न भनेको छ। त सबभन्दा पहिला हामीलाई यसको लागि के गर्ने पर्ने हुन्छ त पुस 2072 साल पुसको सुरुमा र यहाँ 2000 चैतको सुरुमा भनेको यसको समय भनेको कति हो? पुस, माघ, फागुन, चैत। समय भनेको कति भइसक्यो? समय भनेको 4 महिना होइन, 3 महिना मात्र भयो। पुस त पुस, माघ, फागुन र चैत भनेको चैतको सुरुमा। यहाँ यसको पनि सुरुमा भनेको छ र यसको पनि सुरुमा भनेको छ, त्यही भएर 3 महिना मात्र भयो। पुस, माघ, फागुन र चैतको सुरुमै र यसको पनि सुरुमै, त्यही भएर यसरी तपाईँ बुझ्नु पर्ने हुन्छ। त पुसको पुरै, ठिक छ। त्यसपछि यो 1 महिना भयो, त पुसको पुरै भनेको 1 महिना। त्यसपछि फागुन, त फाल्गुनको पुरै त 2 महिना भयो। त्यसपछि नयाँ भनेको चैत हो, त चैत भनेको यो के भइहाल्यो? 3 महिना मात्रै भयो नि। यसरी हामीलाई बुझ्नुपर्ने हुन्छ। यहाँ सुरु सुरुमा भनेको छ, दुवै सुरु सुरुमा भनेको छ, पुसको सुरुमा र चैत्रको सुरुमा। त्यही भएर समय यहाँ हेर्नु होला, समयमा धेरै मान्छेहरू मिस्टेक गर्छ। यहाँ महिनामा दिएको छ भने त्यो महिनैमा हामीलाई लेख्नुपर्ने हुन्छ र समयमा मिस्टेक हुन्छ भने तपाईँको पुरै हिसाबले मिस्टेक हुन्छ। त्यही भएर समयमा अलि ध्यान पुर्याएर तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ, ठिक छ। त पुस त पुसको पुरै, त्यसपछि फाल्गुन त फाल्गुनको पुरै र चैत्रको सुरुमा भनेको 3 महिना ओन्ली भयो, ठिक छ। अब जे जे दिएको छ त्यो त्यो हामीले लेख्ने। त बिरुवाको वृद्धि दर भनेको सबभन्दा पहिला बिरुवाको वृद्धि दर दिएको छ। त बिरुवाको वृद्धि दर भनेको कति छ? 4% छ, ए 2% छ, 2% यहाँ लेख्ने। 72 साल पुसको सुरुमा उसको उचाइ चाहिँ समय भनेको 3 महिना हो। 3 महिना हामीले निकालिसक्यो, हात क्यालकुलेट गरेर कसरी गर्ने भनेर तपाईँलाई देखाइदिए। बिरुवाको सुरुको उचाइ भनेको सुरु सुरुमा 2072 सालको पुसको सुरुमा यसको उचाइ चाहिँ 4 मिटर छ, त 4 मिटर, ठिक छ। यानि कि P0 भनेको सुरु सुरुमा यसको उचाइ 4 मिटर छ र बिरुवाको पछिको उचाइ भनेको PT बराबर हामीलाई निकाल्नु पर्ने हुन्छ।
त PT भनेको र कतिले बिरुवा वृद्धि भएको छ यानि कि P हामीले निकाल्नु पर्ने हुन्छ, ठिक छ। त सूत्र अनुसार सबभन्दा पहिला यो सूत्र लगाउने, PT बराबर P, सबभन्दा पहिला त्यही सूत्र लगाउने सुरुको सूत्र। त PT बराबर P0 into 1 plus R by 100 को पावर T। त सबै भ्यालुहरू यहाँ के के दिएको छ त्यो हामी पुट गर्ने मात्रै। हामी यो P3 छैन भने P3 यस्तै लेख्दैन, T को ठाउँमा 3 लेख्ने र त्यसपछि यो 4 इन्टु 1 प्लस रेट कति छ हामीले 2 दिएको छ, त 2 बाई 100 को समय भनेको 3 दिएको छ, 3 महिना छ। यहाँ तपाईलाई धेरैजनाले कन्फ्युज भयो होला कि यो महिना यो रेट समय भनेको को हामी वर्षमा यहाँ कन्भर्ट गर्नुपर्छ कि के हो। तपाईलाई महिना दुवै भनेको सुरुको पनि समय भनेको महिनामै दिएको छ र लास्टको समय पनि महिनामै दिएको छ भने तपाईलाई कन्भर्ट गर्नु पर्दैन, तपाईहरूको मात्रै डिफरेन्स याद राख्ने। त डिफरेन्स भनेको 3 महिना भयो, त्यही भएर समय भनेको 3 महिना। त P3, त्यसपछि यो P3 भनेको सबैलाई क्यालकुलेट गर्ने, त 1 प्लस र 2 बाई 100 भनेको 0.02, त 0.02 को क्यू, त्यसपछि 4 इन्टु यसलाई हामीले जोड्ने, त 1 प्लस 0.02 भनेको 1.02 को क्यू गर्ने, त 4 इन्टु 1.66, यसलाई हामी 1.02 को क्यू गर्ने भने 1.661248 हुन्छ, ठिक छ। अब दुईटैलाई हामी मल्टिप्लाई गर्ने भने कति आउँछ, 4.244832 मिटर आउँछ। हैन कि यति पहिला 4 मिटर थियो भने अहिले 4.244832 मिटर भएको छ, ठिक छ। अब बिरुवा चैतको सुरुमा कतिले वृद्धि भएको छ, त वृद्धि हुने उचाइ भनेको कतिले उचाइ भएको छ त्यो हामीलाई त P3 यानि कि अहिलेको चैतको सुरुमा माइनस चैतको सुरुमा माइनस हामी पुसको सुरुमा, पुस भनेको पहिला गयो नि, त पुसको सुरुमा हामीले माइनस गर्छौँ भने कतिले बढेको छ त्यो हामीलाई निस्किन्छ कि निस्किँदैन। 4.244832 माइनस 4 यहाँ मिटरले छ भने त मिटरलाई हामी यसरी लेखिदिन्छौँ भने यो मिटर नै हुन्छ, ठिक छ। त अब यो चाहिँ यसमा हामी क्यालकुलेट गरेर माइनस गर्ने, त्यसपछि यो 0.24483 मिटर आउँछ। त्यो नै हामीले बिरुवा चाहिँ यतिले वृद्धि भएको छ भनेर हामीले बुझ्न सकिन्छ, ठिक छ। त क्वेसनमा पनि यही हामीले सोधेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ चैतको सुरुमा बिरुवाको उचाइ कतिले वृद्धि भएको थियो। त हामीले यहाँ तसर्थ गरेर पनि लेख्न सक्नुहुनेछ कि चैतको सुरुमा 0.24483 मिटरले चाहिँ वृद्धि भएको छ भनेर हामी यहाँ लेख्न सक्छौँ। अन्डरस्ट्यान्ड? यति हो। अब सी नम्बरमा के भनेको छ त्यो पनि म तपाईलाई पढेर सुनाउँछु, तर यहाँ मलाई लाग्छ कि 2 को जति पनि छ 2 को सबै चाहिँ यो सी नम्बर पनि त्यस्तै क्वेसन छ, एकचोटि म पढेर सुनाउँछु। अब सी नम्बरमा भनेको छ 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या लगभग 2 करोड 65 लाख थियो। ओके, यदि जनसङ्ख्या वृद्धि दर प्रतिवर्ष लगभग 1.5% भएमा 2071 सालको अन्त्यमा जनसङ्ख्या लगभग कतिले वृद्धि भएको होला? साथीहरू सेम क्वेसन हो यो 2 को ए जस्तै यहाँ हाम्रो देशको नै दिइहालेछ। यहाँ भनेको छ 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या लगभग 2 करोड, यानि कि यो चाहिँ के छ 2 करोड 65 लाख, यो चाहिँ के छ P0 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रतिवर्ष यो चाहिँ R छ र भएमा 2071 सालको अन्त्यमा, अब 2071 माइनस 68 गर्नुहुन्छ भने यो कति भइहाल्छ 8 3 11, यानि कि 3 वर्ष चाहिँ हाम्रो के हो समय भनेको 3 वर्ष हो। ओके, 2031 साल छ र यहाँ चाहिँ 2068 साल छ भने हाम्रो समय भनेको कति हो 3 वर्ष हो। ठिक छ, यति बुझ्नुभयो कि बुझ्नु भएन? के भनेको छ फेरि एकचोटि क्वेसनमा तपाईँलाई पढाइदिँदैछु। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या लगभग 2 करोड 65 लाख थियो र यदि जनसङ्ख्या वृद्धि दर प्रतिवर्ष यति छ भने 2071 सालको अन्त्य, ओ सरी यहाँ के छ 2071 सालको अन्त्यसम्म यसको मतलब 2071 साल पनि यसमा कटिसकेछ। त 2071 साल पनि कटेकोले यहाँ 68, 2068 साल, 69 साल, 70 साल र 71 साल पनि कटिसक्यो। त कति साल भयो यो? 4 साल भयो। त समय भनेको कति हो? 4 वर्ष हो। त समय भनेको कति भयो? 4 वर्ष हो। टी भनेको कति हो? 4 वर्ष। 4 वर्ष भएमा हामीले भनेको छ अन्त्यसम्म जनसङ्ख्या लगभग कतिले वृद्धि भएको होला। यहाँ हेर्न सक्नुहुनेछ, सेम क्वेसन हो। उचाइ कतिले वृद्धि भएको छ, 2 वर्षमा कतिले वृद्धि भएको होला। सेम क्वेसनहरू हो यो क्वेसन जस्तै। सबभन्दा पहिला त्यो के तपाईँ के गर्नुहोस्, पिटी निकाल्नुहोस्, यानि कि सबभन्दा पहिला यो निकाल्नुहोस् पिटी। सबै कुरा दिएको छ, P0 दिएको छ, समय दिएको छ र आर पनि दिएको, आर प्रतिशत पनि दिएको छ भने हामीले पिटी निस्किन्छ। र पिटी निस्केपछि पिटी माइनस P0 गर्नुहुन्छ भने कतिले वृद्धि भएको छ भनेर यहाँ क्वेसन पनि सेम छ। को अन्त्यसम्म जनसङ्ख्या लगभग कतिले वृद्धि भएको होला त्यो हामीलाई निकाल्न भनेको छ। त्यो तपाईलाई आरामले निस्किहाल्छ। सेम तपाईँ यो गर्नुहोला, P3 या कति साल भएको छ, P4 minus P0 गर्नुहुन्छ भने तपाईलाई आरामले तपाईको कतिले वृद्धि भएको छ भनेर तपाईलाई निस्किन्छ। सेम क्वेसनहरू तपाईले यो के गर्नुहोला, आफैले बनाउनु होला। ओके, ठिक छ। भएन भने तपाईँ कमेन्ट गर्नुहोला, तर मलाई लाग्छ यो सेम हो। 2 को ए सिक्नुभएको छ भने 2 को बी सी आरामले गर्न सक्नुहुनेछ र 2 को बी पनि गरिदिएको छु, बी पनि सिक्नुभएको छ भने सी गर्न सक्नुहुन्छ आरामले। ओके, अब 3 अफ ए मा के भनेको छ त्यो हामी तपाईलाई बुझाउन प्रयास गर्छौँ। त 3 अफ ए मा भनेको छ एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 4% बढ्दै जान्छ। कति प्रतिशतले बढ्दै जान्छ? 4%ले। र यदि उक्त गाउँको हालको जनसङ्ख्या कति छ? 15,000 भएमा 3 वर्ष अगाडि कति थियो होला? ओके, यहाँ हामीले 3 वर्षपछि कति थियो त्यो यहाँ निकाल्थ्यौँ हामी। यहाँ भनेको छ 3 वर्ष अगाडि नै कति थियो। ओके, त्यो पनि धेरै सिम्पल क्वेसन हो। यहाँ हामीलाई के फर्मुला लगाउनु पर्छ त्यो म भन्दैछु। सबभन्दा पहिला के के दिएको छ त्यो यहाँ लेख्ने हामी। र अब समय भनेको 3 वर्ष भइसक्यो, तब 3 वर्ष अघिको जनसङ्ख्या कति थियो? यसको मतलब P0 हामीलाई निकाल्नु पर्ने हुन्छ। त्यो P0 बराबर वाट लेख्ने, त्यसपछि सूत्र अनुसार लगाउने र सूत्र अनुसार त PT बराबर अहिलेको जनसङ्ख्या भनेको PT हो र पहिला 3 वर्ष अघिको जनसङ्ख्या भनेको P0 हो, 1 प्लस R by 100 को पावर T। अब सेम भ्यालुहरू यहाँ पुट गर्ने। त्यो PT हामीलाई दिइसकेछ, PT भनेको 3 वर्षको हो, त्यो PT भनेको कति छ? 15,000 छ। यसको मतलब ल एउटा स्टेप अझै गरिदिन्छु। PT भनेको P भनेको त्यस्ताको त्यस्तै, T भनेको 3 वर्ष छ, त 3 यसरी लेखिदिने र P0 1 plus R by 100 को पावर T यसरी लेखिदिने। अब P3 भनेको हाम्रो कति छ? 15,000। ओके, 15,000। र P0 भनेको कति छ? हामीले त्यही निस्काउनु पर्ने हुन्छ। सो यसलाई यस्ताको यस्तै, R भनेको कति छ हाम्रो? R भनेको 4% छ, 4 बाई 100 के पावर यहाँ T कति छ? 3 वर्ष छ। त हामी सेम यहाँ 15,000 र P0 र यसको मतलब के हो? 1 प्लस 0.04 हो बाई 3 र 15,000। सेम हामी यहाँ त्यसको के गरेको, क्यालकुलेट गरेको यसलाई, त यो कति भइहाल्छ? 1.04 को होल क्यू। त 1.04 को होल क्यू कति हुन्छ? P0 into 1.04 को होल क्यू भनेको 1.124864 हुन्छ यसको 1.04 को होल क्यू। अब यो चाहिँ के भइहाल्छ? यसको डिभाइड फर्ममा गइहाल्छ। त 15,000 बाई 1.124864 बराबर यहाँ P0। अब यसलाई यो साइड, यसलाई यो साइड लाग्न सक्छु कि लाग्न सक्दैनौँ? हामी आरामले लाग्न सक्छौँ। त P0 भनेको लग्छु, यसलाई हामी क्यालकुलेट गरिदिने र क्यालकुलेट गरेर डाइरेक्टली लेखिदिने। त 133 कति आयो? 1334.94 आयो। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ पोइन्टमा आयो।
के हाम्रो जो जनगणना हुन्छ त्यो पोइन्टमा हुन्छ? कहिले पनि मान्छेको सङ्ख्या चाहिँ पोइन्टमा हुन सक्दैन। पैसा चाहिँ पोइन्टमा हुन सक्छ, तर यो चाहिँ मान्छेको सङ्ख्या चाहिँ पोइन्टमा हुन सक्दैन। सो यो 94लाई हामी काटेर यसलाई 94 भनेको यो 5 नै हो, 94 भनेको यो 1 नै हो। सो यहाँ 4 छ भने यसलाई हामी 5 गरिदिने। सो यहाँ P0 भनेको 13345 यसरी लेखिदिने। यो नै के हो हाम्रो अहिले यो दुई कति वर्ष थियो, 3 वर्ष अघिको जनसङ्ख्या भनेको यो 13,345 थियो र अहिलेको जनसङ्ख्या चाहिँ 15,000 छ। अन्डरस्ट्यान्ड? यस्तै यो क्वेसन यो हो भन्न खोजेको थियो। तपाईहरु धेरैजनाको दिमागमा आएको होला यार के भनिदिएको छ, यहाँ हालको जनसङ्ख्या यति छ र अघिको जनसङ्ख्या नै निकाल्न भनेको छ, यार कस्तो गाह्रो क्वेसन छ। तर गाह्रो छैन, यो हालको जनसङ्ख्या भनेको P3 हो र हामीलाई 3 वर्ष अघिको जनसङ्ख्या कति थियो, यानि कि सुरुको जनसङ्ख्या कति थियो, त सुरुको जनसङ्ख्यालाई हामी केले गर्छौँ, P0 ले डिनोट गर्छौँ। त त्यही हामीले यहाँ P0 हामीले निकालेको छौँ, PT को ठाउँमा राखिदिएको छौँ र P0 हामी निकाल्दै गरेको छौँ र P0 को एन्सर कति आउँछ, 13,345। Okay, very simple. तपाईहरु ध्यान दिएर पढ्दै हुनुहुन्छ मलाई लागिरहेछ। So thank you for watching. र तपाईहरु ध्यान दिएर पढ्दै हुनुहुन्छ त्यो मेरो लागि धेरै गर्वको कुरा हो कि साँच्चीमा तपाईहरु ध्यान दिनुभएको छ भनेर। अब म 3 को बी, सी र 4 को पनि जति छ सबै र 5 को पनि सिद्ध्याइदिन्छु। ओके, त यहाँ भनेको छ 3 को बीमा के भनेको छ, एउटा जग्गाको हालको मूल्यहरू कति छ, 6 लाख छ प्रति आना रहेको छ, 6 लाख प्रति आना रहेको छ र उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर कति छ, 4% भए 4 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति अन्ना कति थियो होला। सेम क्वेसन हो। यहाँ के भनेको छ, यो 3 वर्ष एउटा जग्गाको हालको यानि कि अहिलेको दिइसकेछ र यो क्वेसन जस्तै 3-4 वर्ष अगाडि उक्त जग्गाको यानि कि P0 हामीलाई निकाल्न भनेको छ। यहाँ पनि यो निकालिहाल्ने र यो हिसाब बनिसक्यो। अन्डरस्ट्यान्ड? सेम क्वेसन 3 को ए जस्तै हो। तपाईहरुलाई एकचोटि अझै पढाएर म सुनाइदिन्छु। एउटा जग्गाको हालको मूल्यहरू यानि कि 6 लाख छ प्रति अन्ना रहेको छ, यानि कि P4 भनेको कति हो, 6 लाख हो, ठिक छ। उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर भनेको कति छ, 10%, यानि कि रेट चाहिँ 10% छ र समय भनेको 4 वर्ष छ भने हामीलाई 4 वर्ष अगाडि यानि कि सुरुको मूल्य कति छ यो जग्गाको, 4 वर्ष अगाडि भनेको सुरु सुरुमा, 4 वर्ष अगाडि भनेको सुरु सुरुमा यसको कति थियो, मूल्य कति छ प्रति अन्ना, त्यो निकाल्न भनेको छ। त P0 निकाल्ने र P0 नै यसको एन्सर हो 3 को बी को। सिम्पल हो, सिम्पल छ, ठिक छ। अब सी नम्बरमा त्यस्तै गरेर के भनेको छ एकचोटि पढेर म सुनाउँदैछु र मलाई लाग्छ सी नम्बर पनि 3 को जस्तै ए बी र सी जस्तै, बी ए र बी जस्तै छ। दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 5% प्रति घण्टा रहेको छ र यदि बेलुकी 7 बजे ब्याक्टेरियाको सङ्ख्या यति रहेको छ भने 4 घण्टा अगाडि उक्त सङ्ख्या कति थियो होला। ओके, यहाँ भन्न खोजेको तपाईलाई सेम क्वेसन 3 को ए र बी जस्तै हो। तपाईलाई यहाँ भाषामा अलि गाह्रो भएको होला, त्यो भाषा म तपाईलाई लेखिदिँदैछु, ठिक छ। यहाँ भन्न खोजेको 3 को सी नम्बरमा, सरी, तपाईलाई बोल्दा बोल्दा यहाँ हेर्नुहोस् मेरो घाँटीमा थोरै पेन भइरहेको छ, सो don't worry. यहाँ म 3 को सीमा के भनेको छ, दही जम्ने ब्याक्टेरियाको वृद्धि दर कति छ, 5% छ। त ब्याक्टेरियाको वृद्धि दर आर भनेको कति छ, 5% छ। ओके, र प्रति घण्टा रहेको छ। यदि बेलुकी ब्याक्टेरियाको सङ्ख्या कति थियो, यानि कि बेलुका 7 बजे ऊ ब्याक्टेरियाको सङ्ख्या कति थियो, यति थियो छ भने 4 घण्टा अगाडि, यानि कि 7 बजे यति थियो भने 4 घण्टा अगाडि कति भयो, 4 घण्टा अगाडि यसको ब्याक्टेरियाको कति भइसकेको थियो? त समय सबभन्दा पहिला हामी यहाँबाट निकाल्ने। यहाँ 7 बजे छ र 4 घण्टा अगाडि भनेको कति बजेको थियो? त यो भनेको 4 घण्टा अगाडि भनेको समय भनेको 4 घण्टा भइसक्यो, भयो कि भएन? यहाँ साफ साफ लेखेको छ, यानि कि पुरै स्पष्टमा रहेको छ। बेलुकी 7 बजे ब्याक्टेरियाको सङ्ख्या, यानि कि यो P4 यहाँ दिइसकेछ। यो भनेको 10.12 into 10 to the power 11 छ। ओके, अब 4 घण्टा अगाडि उक्त सङ्ख्या कति थियो होला पत्ता लगाउनुहोस्। त हामीले P0 यहाँ फेरि निकाल्नु पर्ने हुन्छ। त के के दिएको छ? सबभन्दा पहिला ब्याक्टेरियाको वृद्धि दर 5% छ र ब्याक्टेरियाको सङ्ख्या कति छ, हालको कति छ, हालको ब्याक्टेरियाको सङ्ख्या, ब्याक्टेरिया सङ्ख्या कति छ? पी समय भनेको 4 छ, त्यही भएर हामी यसलाई P4 गरिदिन्छौँ, किनभने यहाँ हामी टी लेख्छौँ र टीलाई हामी समय भनेको दिएको नै छ। सो P4 हामी गर्छौँ, लेख्छौँ यहाँ। त्यो P4 भनेको कति छ? 10.12 into 10 to the power 11 छ। ओके, अब समय भनेको कति छ? समय टी भनेको 4 घन्टा छ। यहाँ पनि घन्टा छ, यहाँ पनि घन्टा छ भने तपाईलाई कुनै कन्भर्ट गर्नु पर्दैन, सेम सेम हो। यदि तपाईलाई के भन्छ युनिट सेम हुन्छ भने तपाईलाई केहीमा कन्भर्ट गर्नु पर्दैन, न सालमा कन्भर्ट गर्नुपर्छ न महिनामा कन्भर्ट गर्नु छ। डाइरेक्ट तपाईलाई 4 घन्टा छ भने 4 घन्टा लेखिदिने। उक्त सङ्ख्या कति होला? अब 4 घन्टा अघि ब्याक्टेरिया, यहाँ बेय लेखिदिन्छु, यसको मतलब ब्याक्टेरियाको सङ्ख्या P0 भनेको कति छ? वाट। हामीले यो निकाल्नु पर्ने हुन्छ। सूत्र अनुसार पहिलाको जस्तै यो सूत्र लगाउने, PT बराबर P naught 1 plus R by 100 को पावर टी। त्यहाँ टाइम पनि हामीले दिइसकेछ, यो पनि दिइसकेछ। PT भनेको कति हो? यति छ र आर पनि हामीलाई यहाँ दिएको छ 5%। सो हामी यहाँ त्यो पनि लेखि नै दिँदैछु, 10.12 into 10 to the power 11 बराबर P0 1 plus R भनेको कति छ? 5% छ, त 5 बाई 100 को पावर टी भनेको कति छ? 4 घन्टा छ। त साथीहरू, अब यो भ्यालु दिएको छ र यो भ्यालुहरू पनि दिएको छ र यो भ्यालु मात्र बाँकी छ भने यो भ्यालु हामी निकाल्न सक्छौँ। त्यही चाहिँ हो 4 घन्टा अघि, यानि कि सुरु सुरुमा ब्याक्टेरियाको सङ्ख्या कति थियो त्यो हामी यसरी निकाल्न सक्छौँ। ओके, तपाईहरू निकाल्नु होला भन्ने मलाई आशा छ। तपाईलाई सबै कुरा गरिदिएको छु यसमा, सिम्पली तपाईहरू यसलाई क्यालकुलेट गर्दै जानु होला र लास्टमा P0 को भ्यालु आउँछ समथिङ। यो भ्यालु नै चाहिँ के हो? 4 घन्टा अगाडि ब्याक्टेरियाको सङ्ख्या छ र पोइन्टमा आयो भने यो सङ्ख्याहरू चाहिँ पोइन्टमा आउँदैन। सो तपाईले यसलाई लगभग एप्रोक्सिमेट र त्यसलाई मिनिमाइज र म्याक्सिमम गरेर त्यसको तपाईलाई गर्न सक्नुहुनेछ, एन्सर निकाल्न सक्नुहुन्छ। सङ्ख्यामा मात्र यो ब्याक्टेरियाको सङ्ख्या हुन्छ, सो तपाईँ सङ्ख्यामा लेख्नु होला पोइन्ट हटाएर, ठिक छ। अब 3 को सी पनि भइसक्यो। अब 4 को ए, त 4 को एमा के भनेको छ तपाईलाई म एकचोटि बुझाउन प्रयास गर्छु। त्यहाँ हेर्नु होला, 2068 सालको जनगणना अनुसार पोखराको जनसङ्ख्या लगभग 2,80,000 थियो, यानि कि 2068 सालमा जनगणना भएको थियो। त्यो जनगणनामा कति थियो? लगभग 2,80,000 जनसङ्ख्या थियो। यदि 2071 सालको अन्त्यमा उक्त सहरको जनसङ्ख्या 2,90,000 लगभग भए वार्षिक जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस्। तपाईँ एकचोटि आफ्नो बुकमा पनि क्वेसन पढ्नुहोला। यहाँ के भनेको छ? 2068 सालको के भनेको छ? अन्त्यसम्म, यानि कि अन्त्यसम्म यहाँ भनेको छैन, 68 सालमा भएको थियो। त के हुन्छ यसको? 68 सालमा भएको थियो, 68 69, 68 कटेर 69 70, 69 70 71, 71 को अन्त्यसम्म भनेको छ। त्यसको मतलब 3 वर्ष भएको छ, ठिक छ। समय भनेको कति भएको छ? 3 वर्ष भएको छ। र यहाँ हाम्रो के छ? सुरुमा कति छ जनसङ्ख्या? P0 भनेको 2,80,000 छ भने अहिलेको जनसङ्ख्या 2,80,90,000 भएको छ भने जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस्, यानि कि रेट भनेको छ हामीलाई निकाल्नलाई। त यहाँ समयको कुरा छ, त समयमा तपाईलाई ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ भनेको छ 2068 सालको जनगणना अनुसार, यानि कि 2068 सालमा जनगणना भइसकेको थियो, जसको जनसंख्या कति छ? 2,80,000 छ। र 2071 सालमा जनगणना भएको छ, अन्त्यमा एउटा जनगणना भएको छ, त्यसमा चाहिँ जनसंख्या कति छ? 2,90,000 छ। ठिक छ, 2,90,000 के भएको छ? जनसंख्या भएको छ। त्यसको मतलब हाम्रो समय भनेको कति हो? त समय भनेको 2071 68मा भइसकेछ, यानि कि 69, 70, 71 को अन्तमा भएको छ। त 71लाई पनि काउन्ट गरिन्छ। त 71लाई काउन्ट गरिन्छ भने कति वर्ष भयो? 1, 2, 3 वर्ष भएको छ। त 3 वर्ष लेख्ने र सबै के के दिएको छ सबभन्दा पहिला त्यो लेख्ने। त 4 अफ ए सोलुसन। त सोलुसन भनेको हाम्रो यहाँ के के दिएको छ? त सुरुको मतलब 2068 सालको जनसंख्या भनेको P0 भनेको कति छ? 2,80,000 छ। ओके, र 2071 सालको हालको या 2071 सालको जनसंख्या भनेको कति छ? P। र समय भनेको हाम्रो 3 वर्ष निकाल्यो, त त्यही भएर हामी P3 लेख्न सक्छौँ। यहाँ P3 भनेको कति हो? 2,90,000। र समय भनेको कति छ? T भनेको 3 वर्ष। यसरी तपाईँ ध्यान सोच्न सक्नुहुनेछ। समय भनेको यदि तपाईलाई 2068 सालको निस्किसक्यो भने 69, 70, 71 र 71 को अन्त्यसम्म भनेको छ। 2071 सालको अन्त्यमा उक्त सहरको जनसंख्या कति थियो, त्यही भएर हाम्रो 3 वर्ष भयो। र अब म तपाईलाई के भन्छु भने के भनेको छ निकालेर जनसंख्या वृद्धि दर निकाल्न भनेको छ। वृद्धि दर आर निकाल्न भनेको छ। आर बराबर वाट. त सूत्र अनुसार धेरै सिम्पल छ, त्यही सूत्र लगाउनु होला। र PT भनेको P0 1 plus R by 100 को पावर टी। त ठिक छ, हामी यहाँ टी छ, त PT भनेको कति छ हाम्रो, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ P3 बराबर P0 1 plus R by 100 को पावर, यहाँ टी भनेको कति छ? 3 छ। अब सबै भ्यालु पुट गर्ने र P3 भनेको कति छ हाम्रो? 2,90,000 र P0 भनेको कति छ? 2,80,000, त्यो लेखिदिने 1 प्लस आर बाई 100 के पावर 3। यहाँ हामीलाई आर नै निकाल्नु पर्ने हुन्छ, त्यही भएर आर को भ्यालु छैन। सो अब हामी यस्तै यसलाई क्यालकुलेट गर्दै जाने र यो भनेको 2,90,000 र यो छ, यसलाई हामी यो साइड लग्छौँ भने यो के भइहाल्छ? 2 लाख, यो डिभाइड फर्ममा गइहाल्छ र 2,80,000 भइहाल्छ र यो 1 प्लस आर बाई 100 को पावर 3, यो सेमको सेम यस्तै लेखिदिने। अब यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ नि हामी, यसलाई क्यालकुलेट गरेर हाम्रो आउँछ 1.035714 आउँछ। ठिक छ, अब यति आयो भने यो यसलाई सेमको सेमै। अब यसलाई हामी यो साइड, यसलाई यो साइड हामी लग्न सक्छौँ कि लग्न सक्दैनौँ? आरामले लग्न सक्छौँ, नत्र यसलाई अब यतै रहन दिनुहोस्, ठिकै छ, केही छैन। अब यसलाई हामी यसकोसँग के गर्नुपर्छ? इक्वल गर्नुपर्छ। त यसको हामी √3 गर्छु भन्ने जति पनि यो साइड आउँछ त्यति यहाँ यो मेरो मतलब बुझ्नुहोस्, यसको हामी क्यू गर्छौँ भने यसको कति गर्छौँ भने यसको क्यू बन्छ, यसको कतिको क्यू गर्छौँ भने हाम्रो यति आउँछ। त यसको लागि हामी क्यालकुलेटरमा के गर्नु, त क्यालकुलेटरमा 3 रुट गरेर हाम्रो कति गर्नुहोस्, 1.035714 गरेर गर्नुहोस् र जति पनि आउँछ त्यतिको क्यू गर्छौँ भने हाम्रो यो के भइहाल्छ, यसको एन्सर आउँछ। र साथीहरू यहाँ हामी क्यालकुलेटर लिएको छौँ र क्यालकुलेटरमा तपाईलाई क्यू यसको कतिको क्यू गर्छु भन्ने यति आउँछ भनेर त्यसको लागि निकाल्नलाई यहाँ तपाईले क्यालकुलेटरमा हेर्न सक्नुहुनेछ। यहाँ भनेको के छ तपाईको हेराउँछ कि हेराउँदैन, यहाँ तपाईलाई हेराउन म स्क्रिनले ट्याप गर्छु र यहाँ हेर्न सक्नुहुन्छ √3 भन्ने छ। यहाँ बिचमा यो यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको रुट थ्री वाला हो। यो भनेको यो पहिला पहिला थिच्नुहोस् र यो थिच्ने बित्तिकै यो थिच्नु भनेको यो रुट आइसक्यो र सिफ्ट र यो थिच्नु भन्छ भने थ्री रुट आयो। अब थ्री र सिफ्ट के कसरी थिच्ने? सिफ्ट र यो रुटवाला थिच्नुहोस्, त्यसपछि यो रुट थ्री आउँछ र त्यसपछि यो भ्यालु सबै पुट गर्नुहोस् त 1.035714, 0.35714 यो थिच्नुहुन्छ भने यसको चाहिँ यो जुन भ्यालु आयो यसको क्यू गर्नुहुन्छ भने यो जति पनि भ्यालु छ त्यो आएको छ। त हामी कति भ्यालु आएको छ? 1.011765692। त्यहीँ हामी लेख्छौँ 1.011765692 आयो। यसको क्यू भनेको यति आयो, यसको क्यू भनेको यति हो, हामीलाई यसरी निकाल्छौँ। यहाँ पनि क्यू छ, आर बाई हन्ड्रेडको पावर क्यू। अब यति आयो भने हामीले यो र यो काट्न सक्छौँ कि काट्न सक्दैनौँ? यसरी नकाट्ने, हामीले डाइरेक्टली बुझ्नुपर्छ कि यसको यो के भयो हटिहाल्छ, ठिक छ। यसरी नकाट्ने इक्जाममा, यो तपाईँलाई बुझाउनको लागि म काटिदिएको। अब यति आयो भने यो बराबर यो भइसक्यो, त कति भइसक्यो? 1 प्लस आर बाई 100 बराबर 1.01176765692 यति आयो, ठिक छ। अब तपाईँलाई 1 प्लस आर बाई यसरी हामी यसलाई यसरी लेख्छौँ कि लेख्न सक्दैनौँ? 011 यो कोस्ट हटाइदिन्छौँ, 765692। अब यो आर बाई हन्ड्रेडको हन्ड्रेड नै राखिदिने र यो प्लसवाला छ त यो साइड जान्छ भने माइनसमा जान्छ कि जाँदैन? 11765692 यो साइड गयो भने यो के भइहाल्छ? -1 भइहाल्छ। अब यो आर बाई हन्ड्रेड भनेको यो यस्तै राखिदिने र 1.01176मा माइनस गर्छौँ भने यो भइहाल्छ 0.011765692। अब आर हामीलाई निस्काउनु पर्ने हुन्छ त आर भनेको के हो? 0.011765692 इन्टु हामीले 100 गर्ने र 100 गरिसकेपछि जति पनि आउँछ यसलाई हामी के गर्छौँ, यहाँ क्यालकुलेटरमा आएको छ त -1 गर्छु सबभन्दा पहिला, त्यसपछि यस्तो आउँछ, कति आएको थियो? 0.001765692 इन्टु 100, 100 गर्छु भने यसको चाहिँ 1.176% चाहिँ आउँछ। बुझ्नु, यहाँ हेर्न सक्नुहुन्छ 1.1765 यस्तो प्रतिशत आयो। त हामी यसलाई यसरी लेख्न सक्छौँ, 1.17% यसरी लेखिदिने। यो नै के हो? हाम्रो रेट हो साथीहरू, ठिक छ। यसरी तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको पुरै सजिलो छ साथीहरू, पुरै आरामले तपाईँले सजिलो तरिकाले यसरी सिक्न सक्नुहुनेछ। तपाईँहरू राम्ररी बुझ्नु भएन भने एकचोटि अझै हेरिहाल्नु होला, फेरिदेखि 4 को ए को तपाईँहरू राम्ररी सिक्नुहुन्छ र 4 को बी सी डी पनि सेम छ, त्यही भएर तपाईँलाई 4 को ए सम्झिनु चाहिँ अत्यन्त आवश्यक हो, ठिक छ। अब बीमा के भनेको छ, भिडियो लामो भयो त्यसको लागि केही छैन, तपाईँहरू सिक्दै हुनुहुन्छ, that's important. अब 4 को बीमा छ, एउटा सहरको जनसङ्ख्या इस्वी सम्वत 2012 को अन्त्यमा 40,000 थियो र इस्वी सम्वत 2014 को अन्त्यमा उक्त जनसङ्ख्या बढेर यति भयो भने जनसङ्ख्या वृद्धि दर कति होला? यसमा पनि सेम रेट निकाल्न भनिन्छ। अब यहाँ हामीले समयमा नै धेरै मान्छेहरूको मिस्टेक हुन्छ, त्यही भएर समयलाई तपाईँलाई ध्यान दिएर यहाँ समय निस्काउनु पर्ने हुन्छ। त्यहाँ 2012 को अन्त्यमा, ठिक छ, 12 को अन्त्यमा भनेको छ, भनेको 2012 भइसकेछ, 12लाई पनि काउन्ट हुन्छ र यो 14 को अन्तमा भनेको 14 पनि काउन्ट हुन्छ। सो 12 2 14, सो समय भनेको कति भइसक्यो? 2 वर्ष भयो, ठिक छ। यहाँ दुवै अन्त्यमा छ भने ठिक छ, नत्र यस्तो जस्तै एउटा अन्त्यमा भनेको छ तर यहाँ चाहिँ अन्त्यमा भनेको छैन भने यो के भइहाल्छ? 3 साल ओन्ली हुन्छ, 4 साल हुँदैन, ठिक छ। यहाँ पनि 4 अन्त्यमा भनेको भए 4 साल हुन्थ्यो, 2068, 69 70 71 हुन्थ्यो। तर यहाँ अन्त्यमा नभएको भनेको कारणले गर्दा यो के भइसक्यो? 3 वर्ष ओन्ली भयो, किनभने 68 साल अलरेडी काउन्ट भइसकेछ। त्यसपछि 69 70 71 भएको छ, 3 साल, ठिक छ। अब यहाँ समय भनेको 4 वर्ष भयो र पहिलाको सुरुको 2012 को भनेको सुरुको जनसङ्ख्या भनेको P0 चाहिँ 40,000 छ, ठिक छ। र 2014 भनेको यो PT हो, यानि कि 2 वर्ष पछिको जनसङ्ख्या कति हो? 44,100 आयो भने हामीलाई रेट निकाल्न भनेको छ। सेम तपाईलाई मेथड अपनाउनु होला। यो सेम सबै कुछ सबै थोक दिएको छ, P0 पनि दिएको छ, यहाँ PT पनि दिएको थियो, समय पनि दिएको छ र यो निकाल्न भनेको छ। सिम्पल हो, यो 4 को ए जस्तै सिम्पल हो, ठिक छ। अब सेम तपाई मेथड अपनाउनु होला, 4 को ए जस्तै तपाईको एन्सर बन्छ, तपाईको हिसाब बन्छ, ठिक छ। अब सी नम्बर भनेको छ एउटा सहरको जनसङ्ख्या कति छ? 24,400 छ र यदि जनसङ्ख्या वृद्धि दर 5% भए कति वर्षपछि उक्त सहरको जनसङ्ख्या यति होला? यहाँ हेर्न सक्नुहुन्छ हामीलाई टाइम निस्काउन भनिरहेछ। त टाइम निस्काउन कसरी निस्काउने? त टाइम निकाल्नलाई पनि हामीलाई यहाँ सबै थोक दिएको छ तर टाइम दिएको छैन भने हामी टाइम निकाल्न सक्छौँ। त्यो तपाईलाई मलाई लाग्छ यो तपाईलाई बनाइदिनु पर्ने हुन्छ। त 4 को सी म तपाईलाई बनाइदिँदैछु। त 4 को सी, ओके, सोलुसन। साथीहरू फास्ट फास्ट बनाउनु पर्छ, धेरै लामो भिडियो बनिसक्यो। त 4 को सी भनेको कति छ? एउटा सहरको जनसङ्ख्या यति छ, वृद्धि दर 5% कति वर्षपछि सहरको जनसङ्ख्या, त सुरुको जनसङ्ख्या यहाँ हेर्नु होला, सुरुको जनसङ्ख्या भनेको P0 भनेको कति छ? 24,400 छ, ठिक छ। र 5 वर्ष पछिको जनसङ्ख्या कति छ? 5 वर्षपछिको जनसङ्ख्या भनेको P ए 5 वर्ष भएन साथीहरू, 5 वर्ष होइन, 5% भए कति वर्षपछि जनसङ्ख्या भनेको हालको जनसङ्ख्या हो। हालको जनसङ्ख्या भनेको कति छ? P, यसलाई T मानिदिने, PT भनेको कति छ? PT भनेको अहिलेको जनसङ्ख्या भनेको कति छ? कहाँ छ क्वेसन? 26,901 छ, ठिक छ। अब कहाँ के भनेको छ? जनसङ्ख्या वृद्धि दर कति छ? आर छ भन्ने यहाँ आर कति छ? यहाँ 5% छ, ठिक छ। अब समय हामीलाई निकाल्नु पर्ने हुन्छ। त समय टी बराबर वाट, त यहाँ सूत्र अनुसार गर्ने, सूत्र अनुसार, ठिक छ। र सूत्र अनुसार यहाँ हामी त्यही फर्मुला लगाउने, PT बराबर P into 1 plus R by 100 को पावर टी। त यहाँ हामीलाई के के दिएको छ? हामीलाई यहाँ सब थोक दिएको छ तर टाइम मात्रै दिएको छैन। त PT भनेको कति छ? 26,901 र P भनेको P0 हो यो, त P0 कति दिएको छ? 24,400, ठिक छ। त 24,400 दिएको छ र 1 प्लस आर भनेको कति छ? आर भनेको 5% छ, 5 बाई 100 को पावर टी। अब 26,901 बराबर यसलाई हामी के गर्छौँ? यो साइड लग्न सक्छौँ कि लग्न सक्दैनौँ? आरामले लग्न सक्छौँ। लग्छौँ भने कति आइहाल्छ? 24,400 आइहाल्छ। र यो साइड यो भनेको यसलाई पनि हामी क्यालकुलेट गरिदिन्छौँ। त 5 बाई 100 भनेको कति हो? त 5 बाई 100 भनेको कति भइहाल्छ? यो 0.05 भइहाल्छ। कति आइहाल्छ? 0.05 को पावर टी। अब यहाँ हेर्न सक्नुहुनेछ यो के भइहाल्यो? 26, यसलाई क्यालकुलेट नै गरिदिने हामी। त 26,901 डिभाइड बाई 24,400 हो, 24,400 भन्ने यसको आउँछ 1.1025 आउँछ। कति आउँछ? 1.1025, त 1.1025 आयो, ठिक छ। कति आयो? 1.1025। र यो चाहिँ के भइसक्यो? 1 प्लस 0.05 भनेको 1.05 को टी हो। अब यहाँ कतिको 1.05 को कति गर्छु भने यो के भइहाल्छ? 1.1025 हुन्छ। त 1 पोइन्ट यहाँ हेर्नुहोस् के गर्दैछु भने यहाँ पावर टी छ। अब 0.1.1 हामीले टाइम निस्काउन भनेको छ, त टाइम निकाल्नलाई यसको केही पावर आयो, बेस चाहिँ यो सेम निकाल्ने र यसको केही पावरमा पावर गर्छौँ र यति आउँछ भने त्यो बेस सेम हुन्छ र जति पनि पावर आउँछ त्यो चाहिँ के हो, टाइम हो। त्यही भएर हामी यहाँ 1.05 को एकचोटि स्क्वायर गरेर हेर्ने, स्क्वायर गरेर आउँछ भने ठिकै छ। त स्क्वायर गर्ने भने कति आयो छ, 1.1025 आउँछ। त साथीहरू यसको मतलब 1.05 को स्क्वायर गर्यो भने हाम्रो कति आउँछ, 1.1025 आउँछ। त सेमको सेम र 1.05 को टी। अब साथीहरू तपाईको दिमागमा आएको होला कि यो हामी किन गर्यो। त साथीहरू यो गर्नुको कारण के हो, हामीलाई यहाँ बेस सेम गर्ने र केहीको पावर आयो, यस यदि 3 नै आयो भने यसको 1.05 को पावर 3 नै आयो भने टाइम बराबर 3 हुन्छ, किनभने बेस सेम छ भने पावर के भइहाल्छ, इक्वल भइहाल्छ कि हुँदैन। त्यो टी बराबर 2 छ। यदि जस्तै यहाँ बेस हाम्रो 1.05 छ र यसको चाहिँ हामीले पावर 3 पनि आयो भने टाइम बराबर 3 भइहाल्छ। यस्तै गरेर अब बेस सेम छ, सो टाइम बराबर कति आइहाल्छ, 2 वर्ष हुन्छ। यदि तपाईलाई यसलाई क्यालकुलेटर गरेर तपाईलाई यति आएको हुन्थ्यो भने 1.05 को पावर 3 भनेको तपाईको पावर यति हुन्थ्यो भने क्यालकुलेटर गरेर यति भ्यालु आएको भए 1.1576 आएको भए यसको तपाईँ 1.05 को क्यू गर्नुहुन्थ्यो भने तपाईको 1.157625 आउँथ्यो, ठिक छ। तब यो के भइहाल्थ्यो, 1.05 को क्यू हुन्थ्यो र टाइम बराबर 3 हुन्थ्यो। तपाईलाई यसको किन गर्नुको कारण चाहिँ यसको बेस सेम हुन्छ भने यसको पावर इक्वल भइहाल्छ, त्यही भएर हामी बेस सेम गरेको र यसको जे पनि पावर आउँछ, यसको जे पनि 1.05 को पावर दिएर जे यसको भ्यालु जति पनि यसको भ्यालु आउँछ, जति पनि पावर लाग्छ त्यो यहाँ लेख्ने, त पावर जति पनि हुन्छ यो लेख्ने र जति पनि अब बेस सेम छ भने यो टी बराबर 2 हुन्छ, त टी बराबर 2 वर्ष भइहाल्यो। त्यो नै हामीले समय भनेको 2 वर्ष हो, त्यो नै हामीले निकाल्न खोजिरहेको थियो, त्यो निस्कियो। अब यस्तै गरेर डी पनि त्यस्तै क्वेसन छ, तपाईलाई एकचोटि पढेर सुनाइदिन्छु। वार्षिक 30% को ब्याज दरले वृद्धि भएको एउटा सहरको जनसङ्ख्या कति वर्षपछि 40,000बाट बढेर यति हुन्छ। सिम्पल त्यही भनेको छ, एउटा सहरको जनसङ्ख्या कति वर्षपछि यानि कि टी बराबर वाट, र यहाँ सुरुमा छ P0 छ र यहाँ छ PT दिएको छ र आर दिएको छ। यहाँ यस्तै सेम तपाईले 4 को सी जस्तै मेथड अपनाउनु होला, तपाईको आरामले चाहिँ 4 को डी पनि गर्न सक्नुहुनेछ। साथीहरू तपाईहरुको 4 को सी सिक्नु भएको हुनुहुन्न भने तपाई एकचोटि फेरिदेखि ब्याक गरेर सिक्नु होला साथीहरू। ओके, अब साथीहरू तपाईलाई म 5 नम्बरको हेराइदिँदैछु र 5 नम्बरको ए बी सी सबै सेम नै हो। तपाईलाई म एउटा बनाइदिन्छु भने तपाईलाई सबै बनिहाल्छ। त म यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा जाँदैछु र 5 नम्बर भनेको छ एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि यति थियो, कति थियो, 2 वर्ष अगाडि 31,250 थियो र यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, ठिक छ, र एक वर्ष अगाडि 625 जनाले अर्कै गाउँमा बसाइसराई गरे भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। ठिक छ। अब के भनेको छ यो क्वेसनमा, एकचोटि अझै तपाईलाई म पढेर सुनाउँदैछु। एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अघि यानि कि 2 वर्ष अघि नै कति थियो, यो छ के 31,250 छ र उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% यानि कि रेट चाहिँ 6% छ र एक वर्ष अगाडि 2 वर्ष अगाडिको यो जनसङ्ख्या हो र एक वर्ष अगाडि नै 625 जना अर्कै गाउँमा बसाइसराई गरे भने उक्त गाउँको अहिलेको जनसङ्ख्या कति छ। ठिक छ। अब यो कन्डिसन अनुसार म यहाँ के के दिएको छ त्यो यहाँ लेख्दैछु। सबभन्दा पहिला यो 5 नम्बरको क्वेसन हो, 5 को ए को सोलुसन र यहाँ के के दिएको छ सबभन्दा पहिला त्यो लेख्छु। त सुरुको जनसङ्ख्या मतलब 2 वर्ष अघिको जनसङ्ख्या, जनसङ्ख्या बराबर यसको मतलब के हो? P0 हो। सुरुको जनसङ्ख्या भनेको के हो? P0 भनेको कति हो? दिएको छ यहाँ 31,250, ठिक छ। त 31,250 छ र त्यो उक्त गाउँको जनसंख्या वृद्धि दर कति छ? जनसंख्या वृद्धि दर कति छ? आर बराबर कति छ? 6% छ, ठिक छ, 6% छ। ओके, अब एक वर्ष अगाडि, यो 2 वर्ष अघिको हो र यो बिचमा एक वर्ष अगाडि 625 जनाले के गर्यो? बसाइ सराई गरेर के गरेछ? अर्को गाउँ गएको छ। त यहाँ सबभन्दा पहिला एक वर्ष बिचमा कति छ? बिचमा ग्याप चाहिँ एक वर्ष। सबभन्दा पहिला म एक वर्षको निकाल्दैछु। त एक वर्ष यहाँ ध्यान दिएर हेर्नु होला, क्वेसनमा भनेको छ कि एउटा 2 वर्ष अगाडि यति जनसङ्ख्या थियो, जनसङ्ख्या वृद्धि दर यति छ भने एक वर्ष अगाडि यानि कि यो 2 वर्ष छ नि, यो 2 वर्षमध्ये एक वर्ष कटिहाल्यो र एक वर्ष जब बाँकी रहन्छ त्यो वर्षमा नै के भएको छ? 625 जनाले अर्कै गाउँमा बसाइसराई गरे। यसको मतलब 2 वर्ष थियो। अब 2 वर्ष थियो हैन, अहिले जस्तै 2078 साल छ र 2 वर्ष भनेको यसको भनेको कति हो? 2076 साल हो नि, 76 साल हो भने यो वर्षको चाहिँ यहाँ हाम्रो के को दिएको छ? यहाँ छ 31,250 छ र 2077 सालमा के भएको छ? 625 जना बसाइसराई गरेर अर्को गाउँ गएको छ, ठिक छ। भन्ने सबभन्दा पहिला म के गर्छु, यो एक बिचको ग्याप छ नि, यो दुवै बिचको ग्याप त्यो निकाल्छु सबभन्दा पहिला। त त्यसको लागि समय हामीले यो 2076 77 जस्तै लेखे 2000, त्यसको लागि यो समय भनेको एक वर्ष हो, ठिक छ, एक वर्ष हो। अब एक वर्ष यहाँ यसरी लेख्ने, एक वर्ष पछिको जनसङ्ख्या यानि कि पहिलाकै जनसङ्ख्या भनेको P1 बराबर P0 1 plus R by 100 के पावर T। त यहाँ P1 यहाँ हामीलाई के छ दिएको छैन, हामीले यो निकालिहाल्छु एक वर्ष पछिको जनसङ्ख्या। त यो के भइहाल्छ भनेको 31,250 छ र 1 प्लस यो कति छ 6 बाई 100 छ र समय भनेको कति छ एक वर्ष छ। यो हामी सेम लेखेको र P1। अब यस्तै गरेर यसलाई क्यालकुलेट गर्दै जाने भने हाम्रो के आउँछ P1 आउँछ र P1 हामी निकाल्दै गर्छौँ 31,250 र 1 प्लस 0.06 र यस यहाँ 1 थियो, यहाँ राख्दा पनि 1 नराख्दा पनि 1 बराबर नै हो। अब और P1 बराबर 31,250 र यो दुइटैलाई गर्छौँ भने 1.06 यानि कि मल्टिप्लाई फर्ममा भइहाल्छ, त यो के भइहाल्छ 1.06। अब दुइटैले क्यालकुलेट गर्ने र त्यही के भइहाल्छ P1 हुन्छ। दुइटैले क्यालकुलेट गरेर 33125 चाहिँ यो P1 आयो, यानि कि एक वर्षको आयो। अब दोस्रो वर्षमा के गरेको छ, बसाइसराई गरेर मान्छे दोस्रो ठाउँमा गएको छ। त बसाइसराई गर्यो भने यानि कि त्यही वर्षमा, यो एक वर्ष अघिको हो, यहाँ जस्तै क्वेसन अनुसार नै हामी गरेको हो, यानि कि 2 वर्ष थियो हैन साथीहरू। त 2 वर्षमा एक वर्षमा के गर्यो, मान्छेहरू बसाइसराई गरेर 625 जना गयो, 625 जना के गर्यो बसाइसराई गरेर गयो। अब हामी एक त्यो वर्षको कति जनसङ्ख्या थियो त्यो हामीले यहाँ निस्काइसक्यौँ, यानि कि 31,225 थियो। अब यो जनसङ्ख्या यो बसाइसराई गरेको छैन त्यो जनसङ्ख्या हो। अब जति पनि बसाइसराई गएको छ यसमा माइनस गर्नुपर्ने हुन्छ, यानि कि एक वर्ष पछिको जनसङ्ख्या, यानि कि अहिले जुन तपाईँलाई इक्जाम्पल दिएको थिएँ 2078 सालको, त्यो 78 सालभन्दा एक वर्ष अघिको यानि कि 2077 साल छ। त 77 सालमा तिनीहरू के हामीलाई सबभन्दा पहिला 77 सालमा निस्कायो, 77 सालमा यो जनसङ्ख्या निस्कियो, ठिक छ। यहाँ सुरुको जनसङ्ख्या छँदैछ, यहाँ हामी 77 सालमा यो जनसङ्ख्या निस्कियो, कति आयो 33,125 रुपियाँ, 125 रुपियाँ हैन सङ्ख्या। अब तपाईँ 625 जनाले के गरेको छ, बसाइसराई गरेर गएको छ। त बसाइसराई गरेर गएको छ भने दोस्रो यहाँ यसरी लेख्नुपर्ने हुन्छ, दोस्रो वर्षमा बसाइसरी जानेको सङ्ख्या, यसरी सङ्ख्या बराबर 625 थियो। अब बाँकी सङ्ख्या कति रहेको छ, बाँकी सङ्ख्या या जनसङ्ख्या यसरी लेख्नु होला, त्यो भनेको 33,125 माइनस 625, यो कति भइसकेछ, 32,500 जना भइसकेछ, ठिक छ। अब फेरि यहाँ हामीले एक सालको नै निकालेछौँ, अब एक साल अझै त बाँकी छ नि, 2 साल थियो, 2 साल अघिको, अब यहाँ एक साल अझै त बाँकी छ नि, त समय बराबर टी बराबर 1 वर्ष, ठिक छ। अब समय बराबर 1 वर्ष र ब्याज दर त त्यही हो, वृद्धि दर आर बराबर के छ, 6% छ। त गाउँको हालको जनसङ्ख्या निस्किन्छ। यहाँ हामी एक साल पछिको निस्काइसक्यो। अब एक साल पछिको निस्काइसकेपछि जति पनि वृद्धि बसाइसराई गरेर गएको थिए त्यसको हामी सबभन्दा पहिला घटाइदिए, त 32,500 भयो। अब जति पनि बाँकी रहेको जनसङ्ख्या छ त्यो के भइसक्यो, यो भनेको P0 भइसक्यो। के भइसक्यो, P0। अब नयाँ P0 आयो यहाँ, त यो P0 के हो, 32,500 हो। अब यहाँ समय टी छ, यानि कि एक वर्ष छ, वृद्धि दर 6% छ भने हालको जनसङ्ख्या आउँछ कि आउँदैन? त हालको जनसङ्ख्या बराबर हालको जनसङ्ख्या बराबर जनसङ्ख्या भनेको PT बराबर P0 1 plus R by 100, 1 plus R by 100 को पावर टी, ठिक छ। त PT भनेको हाम्रो कति दिएको छ, यहाँ दिएको छैन, त PT यस्तै राखिदिने। र त्यसपछि यहाँ योग कति दिएको छ, त 32,500 छ, त 32,500, ओके। अब 1 प्लस are भनेको कति छ, 6% छ ब्याज दर, त 6 वृद्धि दर भनेको यति, सरी 6% छ, 6/100। समय भनेको कति छ, एक वर्ष छ, त्यो समय एक भनेको यसरी लेखिदिने। अब PT बराबर ओर लेख्दै जाने यसरी, र 32,500 यसको मतलब 1.0.06 हो। यहाँ 1 रहोस् नरहोस् बात बराबर हो। ओर PT बराबर 32,500 र यो भनेको 1.06 हो। यसलाई दुईटैले क्यालकुलेट गर्नुहोस् र PT बराबर जति आउँछ यसलाई क्यालकुलेट गरेर 34450 यो चाहिँ यति सङ्ख्या आउँछ। यो क्यालकुलेट गरेर यो नै के हो, अहिलेको हालको जनसङ्ख्या हो। तपाईँलाई एकचोटि अझै म बुझाइदिन्छु। यहाँ हेर्नुहोला, सुरुको जनसङ्ख्या भनेको 2 वर्ष अघिको जनसङ्ख्या हो, त्यो चाहिँ 31,250 रहेको छ। जनसङ्ख्या वृद्धि दर 6% छ र हामीलाई यहाँ क्वेसनमा अलरेडी पुरै स्पष्ट तरिकाले बताइसकेको छ कि 2 वर्ष अगाडि यति थियो, जनसङ्ख्या वृद्धि दर यति छ भने 1 वर्ष अगाडि यानि कि यहाँ 2078 साल छ अहिले चल्दै भने 2076 सालमा यति जनसङ्ख्या थियो र 2077 सालमा 625 जना के भने बसाइ सराएर गयो भन्ने। सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ, 2077 सालमा कति आउँछ त्यो निकाल्ने। त्यसको लागि यहाँ समय भनेको 2076 साल छ, यहाँ 77 साल छ, यसको मतलब हाम्रो समय भनेको 1 वर्ष हुन्छ। त हामी 1 वर्ष मानेर यहाँ समय भनेको 1 वर्ष मानेर जनसङ्ख्या सबभन्दा पहिला P1 निस्कायो, ठिक छ। अब P1 निस्काइसकेपछि यहाँ सबभन्दा पहिला हाम्रो कति आयो, 33,125 रुपियाँ। यो चाहिँ 2077 सालको हो, ठिक छ। यो 2000 कति सालको हो, 2077 सालको हो। अब फेरिदेखि यसमा जति बसाइसराई यो वर्ष चाहिँ माइनस गरेर जति पनि बसाइसराई गरेर गएछ त्यसलाई के गर्नुपर्छ, हामीलाई माइनस गर्नुपर्छ र जुन चाहिँ नयाँ आउँछ त्यो चाहिँ के भइहाल्छ, दोस्रो वर्षको लागि फेरिदेखि यो के भइहाल्छ, सुरुको सङ्ख्या भइहाल्छ। समय भनेको 1 साल नै हुन्छ। समय 1 साल बनाएर तपाईँको यस्तो सोल्भ गर्दै गर्नुहोस्। त्यसपछि यो PT भनेको यानि कि हालको जनसङ्ख्या भनेको 34,450 आयो। त्यही हो हाम्रो हो हालको जनसङ्ख्या। अन्डरस्ट्यान्ड? ठिक छ।
यस्तै गरेर तपाईँ BC पनि नम्बर छ, त्यो पनि ट्राई गर्नुहोला, आरामले तपाईँलाई बन्न सक्छ। साथीहरू, तपाईँले सपोर्ट गर्नुहुन्न, प्लिज सपोर्ट गर्नुहोस्। र च्यानलमा फर्स्टचोटि आउनुभएको छ भने लाइक, सेयर, सब्सक्राइब र जति पनि आफ्नो क्लासमेट छ सबैलाई यो च्यानलको बारेमा अवगत गराउनुहोस् कि यहाँ यस्तो यस्तो नलेज दिँदो रहेछ। हामी सबैजना मिलेर यो च्यानललाई सपोर्ट गर्नुपर्छ, तब मात्र हामी लाइभ आएर तपाईँलाई पढाउन सक्छौँ। धन्यवाद। तपाईँलाई भेट्नेछु नयाँ भिडियोमा। तबसम्मको लागि किप लर्निङ, किप वाचिङ साथीहरू। Thank you, thanks for watching.